यसो अहिले कोहलपुर नगरपालिका समग्र कृषि क्षेत्रको समग्रमा कुराकानी गर्ने हो भने कोहलपुर नगरपालिकाको कृषि क्षेत्रलाई हेर्नुहुन्छ भने तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ कृषिकै क्षेत्रमा काम गरिरहेर अहिले प्रमुखकै रूपमा दायित्व भएर काम गरिराख्नु भएको छ, कस्तो देख्नुहुन्छ अहिले?
म त पहिले त फिल्डकै कर्मचारी हो होइन, गाउँ गाउँमा गएर किसानसँग भिजेर काम गरेको मान्छे हो। अहिले म यहाँ आएको पनि अब जेठको 8 गते मात्रै शाखा प्रमुख भएको हो। त्यसमा चाहिँ अब कतिपय कुराहरू गर्न खोजिरहेछौँ, गरी पनि रहेछौँ। हाम्रो टिम पनि एकदमै बलियो छ, सबैजना हाम्रो अफिसरहरू पनि हुनुहुन्छ, प्रास हुन्छ, नाप्रासर पनि हुनुहुन्छ।
एकदमै।
काम गर्न चाहिँ ठिकै छ, त्यस्तो गाह्रो भएको छैन। अनि फेरि हामी अहिले नगरपालिकासँगै एउटै बिल्डिङमा बसेर काम गर्ने पहिले त अब टाढा थियो, छुट्टै थियो, बाहिर नै बिल्डिङमा बस्दाखेरि अलिकति गाह्रो हुन्थ्यो।
छुट्टै शाखा थियो।
अनि अहिले चाहिँ नगरपालिकाभित्रै नै कार्यालय भएको कारणले गर्दा हामीलाई सहज भयो अनि किसानलाई नै सहज भयो, किनभने अरू अरू सुविधा।
जसो म कृषि क्षेत्रको मूल्याङ्कन कसरी गर्नुहुन्छ? मैले यो प्रश्नलाई तपाईँलाई जोडेँ।
मूल्याङ्कन त अहिले चाहिँ म त भर्खरै आएको होइन, मूल्याङ्कन गर्नुपर्ने त किसानहरूले हो होइन।
एकदम।
किसानहरूका गुनासाहरू चाहिँ सम्बोधन भएकै छन्। अनि किसानहरूले समयमै बिउहरू अनि त्यस्तोहरू कार्यक्रमहरू, कृषि सम्बन्धित कार्यक्रमहरू त पाइ नै राख्नु भएको छ। यो त अब किसानले नै मूल्याङ्कन गर्ने होला, मैले भन्दा पनि।
एकदमै।